खिच्नु परेन, खिच्नु पर्यो नि त। के हेर्दा हेर्दै ठ्याक्क ल ठ्याक्कै यो ठाउँमा चाहिँ जहिले पनि गाडी झरिरहने भएको हुनाले उतातिर यो यस्तो गोलो गोलो यो डिभाइडर राखेको छ भने छेउछेउमा यसमा चाहिँ यति ग्यापमा यो पुलदेखि यहाँसम्मको ग्यापमा यो चाहिँ मदन भण्डारी कलेजको अपोजिट हो। यति ग्यापमा चाहिँ यहाँ यति ग्याप भएको भएर आजसम्म 3टा 4वटा गाडीहरू चाहिँ यहाँबाट यो धोबी खोलामा खसेको हुनाले वडा अध्यक्ष 29 नम्बर वडाका वडा अध्यक्ष कुश ढकालज्यूले निरीक्षण गर्न आउनुभएको छ। सचिवज्यू उहाँ हुनुहुन्छ। नमस्कार।
नमस्कार।
यो यहाँको चाहिँ यो जहिले पनि यहाँबाट चाहिँ खसिरहन्छ होइन गाडी, यति दूरबाट पारिपट्टि मदन भण्डारी कलेज भयो, वार्ड अध्यक्षज्यूहरू सबैजना इन्सपेक्सन गर्न आउनुभएको छ।
हजुर हजुर हो, मेरो इन्दिरा श्रेष्ठ।
हजुरको शुभ नाम भनिदिनु न। इन्दिरा श्रेष्ठ।
हजुर,
यहाँ के हो भन्नु त खास?
यहाँ के भयो भने यो बार छैन होइन, बाटो त ठुलो छ तर चलाउनेहरूको पनि अलिकति गल्ती पनि देखिन्छ।
हजुर हजुर हजुर
बाटो त्यत्रो ठुलो हुँदा हुँदा कसरी त्यसो गयो होइन, बार पनि नभएर एउटा किसिम चाहिँ बार छैन यहाँ, बार छैन।
हजुर हजुर हजुर
बार नभएपछि उनीहरूलाई चाहिँ के भन्छ नि, उता यताबाट झर्दाखेरि अस्ति ट्याक्सी झऱ्यो, उता त केही भएन, उताबाट दुईवटा झर्दाखेरि के भन्छ नि पुल देख्छ अरे उनीहरूले, पुल
हजुर हजुर। अन्तबाट केही नहुने यही ठाउँमा चाहिँ कसरी झर्या होला त? यही बारै नभएर त अन्त पनि बार छैन होला।
अन्त पनि बार छैन। खोइ यो के गरे, उनीहरूको चलाउने मान्छेको पनि अलिकति स्टेरिङको हात छ।
ए अनि हजुरको घर यहीँ नजिकै हो?
ऊ यही हो
ए हजुरको घर यो हो? ए अच्छा अच्छा अच्छा, ल यहीँको घरको इन्दिरा श्रेष्ठ हुनुहुन्छ, उहाँको घरकै ठ्याक्कै अगाडि परेछ।
अगाडि र अनि उतापट्टिको अगाडि छ नि, यता उता दुईवटा अनि यता एउटा, एउटा।
ए ए त्यहाँ र यहाँ समस्या छ। अब अध्यक्षज्यूले चाहिँ यहाँ पनि यस्तै रेलिङ उयो जस्तै रेलिङ हाल्ने कुरा गर्नुभएको छ।
अनि मैले त्यही भएर होइन रेलिङ हाल्ने भनेर प्रोग्राम पहिलादेखि थियो, पहिला पनि आएर चाहिँ हेरेर गइसक्नुपर्छ, राखिदिन्छु भनेको थियो।
हजुर
अहिले फेरि खसेछ। अनि फेरि मैले चाहिँ भनेको छु अध्यक्षज्यूलाई भनेर, हुन्छ म आएर सबै हेरेर छिटो गरिदिन्छु, उहाँले पहल गर्छु, उहाँले आफै भन्नुभएछ।
भन्नुभएको छ। ए अध्यक्षज्यूले भन्नुभएको छ।
अध्यक्षज्यूले म पहल गरेर चाहिँ छिटो राख्न दिन्छु दिदी भन्दै थियो मलाई।
ए तपाईँले भन्ने बित्तिकै अध्यक्षज्यूले पहल गरिदिनु भयो, खुसी हुनुहुन्छ त्यसो भए, राम्रो हुनुहुन्छ होइन अध्यक्षज्यू?
अध्यक्षले हो खुसी भयो, राम्रो भयो। हाम्रो अध्यक्षज्यूले चाहिँ मै पहल गरेर राखिदिन्छु दिदी भनेर, हुन्छ कुशजी ल तपाईँलाई चाहिँ राखिदिनु धन्यवाद छ, छिटो आउनु भएन।
ए अध्यक्षज्यूले काम हजुर
अनि उहाँले नै मलाई अघि फोन गरेर हामी आउँदैछु, टिम आउँदैछु भन्यो, ल भनेर म बसेको यहाँ।
हजुर हजुर। ए भनेपछि स्थानीयहरूको काम चाहिँ उहाँले भनेपछि गरिदिइहाल्नुहुन्छ है, राम्रो हुनुहुन्छ मान्छे।
गरिदिनुहुन्छ, राम्रो हुन्छ, बोलाएपछि जुन बेला बोलाए पनि आउनुहुन्छ, त्यति हुन्छ उहाँ।
ए धन्यवाद धन्यवाद हजुर।
हजुर धन्यवाद।
यही ठाउँ हो हेर्नु, यति ठाउँमा चाहिँ यो यसको चाहिँ ग्यापमा नभएको हुनाले यहाँ चाहिँ एक्सिडेन्ट 2-3वटा गाडी चाहिँ यो ग्यापबाट खसिरहेको रहेछ। यो तपाईँलाई पहेँलो भवन देखिरहेछ, त्यो चाहिँ त्यहाँबाट उता मदन भण्डारी कलेज हो। अनि यहाँको चाहिँ ल हेर्नु, अब यहाँको चाहिँ समस्या अचम्म लाग्यो, धेरै गाडीहरू खसिरहेछ।
त्यही त यो यसको म सुरज थापा होइन, आयोजना कोइखोरमा।
हजुरको शुभ नाम भन्नु न। हजुर, हजुरको घर यहाँ नजिकै हो? ए हजुर
अनि यहाँ चाहिँ खास पहिला यो अब चाहिँ सडकले पुल बना भएर चाहिँ रेलिङको काम पनि सडकले गर्छु भनेको थियो।
हजुर
अब यो काम चाहिँ अल्पत्र भयो होइन।
हजुर
अब हामीले चाहिँ 1.5 करोडको ठेक्का लगाएको छौँ।
हजुर
1.5 करोड ठेक्कामा चाहिँ रेलिङको कार्यक्रम छ। रेलिङ अब हिम पाइप वृक्षारोपण गर्ने, अब त्यो चाहिँ
हजुर, कहिलेदेखि सुरु हुन्छ?
इभ्यालुएसनमा काम चलिरहेछ।
हजुर,
इभ्यालुएसन सकिएपछि यो वैशाखसम्म चाहिँ काम सुरु हुन्छ क्या।
ए वैशाखबाट काम सुरु हुन्छ?
होइन, चैतमा त चैतको अन्तिमसम्म लगभग सम्झौता गरेर कार्य दिइन्छ होला होइन।
हजुर।
भयो भने वैशाखमा, नभए चाहिँ चैतभित्रमा चाहिँ लगभग चाहिँ अब हुन्छ, तपाईँहरूले गरिराख्नु भएको छ भने ठिकै छ भन्नुभएको छ होइन।
ए अध्यक्षज्यूले के भन्नुभएको छ तपाईँलाई? ए तपाईँ सडक विभागबाट हो?
होइन, हामी चाहिँ कोरिडोरको आयोजनाको बागमती होइन?
ए कोरिडोर आयोजनाबाट। ए कोरिडोरले गरिदिन्छ है यो?
होइन, आयोजनाको है, आयोजना ठेक्का लगाइसकेको छ।
अच्छा।
अब चाहिँ चरणमै छ भन्नु होला, निर्माणको चरणमा छ भन्नु होला।
ए ल, अब भनेपछि वैशाखदेखि यो।
अब भयो भने यो आर्थिक वर्षमा सबै कम्प्लिट हुन्छ भन्नु
ए ल ल, धन्यवाद धन्यवाद धन्यवाद। साथसाथै तपाईँलाई यहाँ पनि सानो ग्याप छ है, सानो सानो यहाँ स्थानीयहरूले उतापट्टिको त्यो एक्सिडेन्ट भइरहेको ठाउँमा बनाउँदाखेरि यो सानो ग्याप पनि गरिदिनु होला भन्ने रिक्वेस्ट गर्नुभएको छ। यो पनि हुन्छ भन्ने कुरा भर्खर यहाँ चाहिँ यो कोरिडोर आयोजनाका ठेकदार साहबले भर्खर भन्नुभयो र वार्ड अध्यक्षजीले चाहिँ यसको संयोजन गरेर सबैजनालाई वैशाखसम्ममा बन्ने कुरा, यो आर्थिक वर्ष भनेको तपाईँलाई असारसम्ममा, आर्थिक वर्ष वैशाख जेठ असारसम्ममा यो सबै बनिसक्छ भन्ने कुरा आयो। यो मदन भण्डारी कलेज हो, हेर्नुहोस् यो रातो बाउन्ड्री भएको माथि मदन भण्डारी कलेज हो यो पहेँलो।
यही माथि त्यो खनेर गर्नुपर्छ।